माछा फ्राई गरिँदैछ। यो त भयो यतिको। मेरो भिडियो मार्फत चाहिँ यहाँनिर चाहिँ माछा फ्राई गरेको यसो फेसबुक लाइभतिर गर्दैछु मैले। चट्ट ग्रेभी बनाउनु पर्छ आज, दामी भएछ। ठ्याक्कै यता निकालेर आएछ माछा फ्राई। प्याज, खुर्सानी, टमाटर, यता पिसेको दालचिनीहरू, जिराहरू सबै पिसेर रेडी गरेको छु। फेरि झर्ल्याम्मै माछा हाल्ने हो। माछा फ्राई गरिँदैछ। फ्राई गरेर राखेको यता चाहिँ यहाँ छ मसलासँग मोलेर रेडी गरिसकेको छ। यता प्याज टमाटरहरू रेडी छ। कुटेको जिराहरू, अदुवा, लसुन, खुर्सानी, दालचिनी, ल्वाङ, सुकमेल सबै कुटेर रेडी गरेको छ। यता फ्राई हुँदैछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? हेर्नु त कसैले हेरेको छैन कि हो, गाह्रो छ मलाई। एकदम दामी भइरहेछ माछा। माछा एकदम दामी भइरहेछ।
यो रेडी भयो, रेडी भयो यो। यो फ्राई गरेको जस्तो भएछ। दामी भइरहेछ। यति भन्दै मेरो भिडियोलाई अहिले यहीँ नै अब करिब करिब फ्राई भइसक्यो, अब माछा फ्राई भइसक्यो। ओके, मेरो भिडियोलाई यहीँ नै एन्ड गर्न चाहन्छु।